तिम्रा पार्टीले जित्ला र जनताको लागि काम गर्ला भने गरेन भनेर हामी पनि कराउँछौँ। विरोधीले कराउनु त आफ्नो ठाउँमा छ, त्यहाँ जो जसले उहाँलाई सपोर्ट गर्नुभएको छ।
मेरो नेट नचले हो कि उहाँको आवाज नआयो साथीहरू?
उहाँको नै होला, तपाईँको त ठिकै छ।
मन्त्री हुनुहुन्थ्यो, हामीलाई केहीको आशा थिएन। के को आशा थियो भन्दाखेरि राम्रोको आशा थियो कि नि त। त्यस कारणले हामी गएका थियौँ। हामी गएर कुनै उछार पाटो लाग्ने त होइन, तर पनि एउटा के सद्भाव, एउटा सपोर्ट भन्ने, इमोसनलदेखि र फिजिकल वाटएभर होइन, के गर्न सकिन्थ्यो भन्ने कुराहरूको कुरा। तर यहाँ जति पनि केही नगर्ने साथीहरू हुनुहुन्छ, कुण्ठामा बाँच्नुहुन्छ, 24 घन्टा धुत भएर बाँच्नुहुन्छ, गाँजा धतुरो भाङ खाएर बाँच्नुहुन्छ, रक्सी जाँडमै डुब्नुहुन्छ, उहाँहरू नै धेरै लेख्नुहुन्छ यस्तो ठाउँमा आएर। किनभने उहाँहरू केही गर्नु पनि हुन्न, सक्नु पनि हुन्न, गर्नु पनि हुन्न र उहाँहरूमा त्यस्तो किसिमको केही चेत छैन। जहाँ यस्तो सामाजिक सञ्जाल पायो, बोल्ने मौका पायो, आएर बोटाटाटाटा मेसिन गन जस्तो तथा नाम अपशब्द अब हुन्छ नि तर्कविहीन कुराहरू राख्ने ठाउँ नै यही हो। लक्ष्मीजी, म धेरै बोलिनँ, उहाँहरूलाई धेरै भन्नु पनि हुँदैन। उहाँहरू मान्छे हो, हामी जस्तै मान्छे हो। अलिकति विवेक चेत अलिकति नखुलेको मात्रै हो, बिस्तारै समयले खुलाउँछ। समयले घन्टीले घन्टा टङ टङ हानेर चाहिँ नि निन्द्रा खुले जस्तै बिस्तारै समय चक्रको त्यो के भन्छ घनले हान्छ टाउकोमा, अनि चेत खुल्छ क्या लाटोका।
पर्फेक्ट।
त्यसकारण आदरणीय सम्पूर्ण मान्छेहरू यहाँ जति पनि हुनुहुन्छ, हामी पनि मान्छे हो, तपाईँ पनि मान्छे हो। सबै मान्छे मान्छेको एउटै सोच हुन्छ भन्ने छैन। तपाईँको सोच र मेरो सोच मिल्नै पर्छ भन्ने छैन। एउटै आमाको कोखबाट निस्किया 5 जना 2 जना दाजुभाइको पनि फरक मत फरक विचार हुन्छ होइन। एउटै हुँदैन, एउटा चोर हुन्छ, एउटा ज्ञानी हुन्छ, अथवा दुइटै ज्ञानी भए पनि त्यसमा पनि फरक फरक टाइपका ज्ञानी हुन्छन्। त्यसकारण यो विचार आफ्नो आफ्नो हो, तर त्यो विचार मध्येमा पनि हामीले एउटा मध्यमार्गी विचार क्या यतिको चाहिँ ठिक हो है भनेर एउटाले किन भनिरहेछ, किन राम्रो भनिरहेछ, त्यो राम्रो भनिरहेकोतिर खोज्न जानुपर्छ कि आफूलाई मन परेको छैन, मैले पाउँदिनँ खाँदिनँ भन्दैमा त्यो देख्दै नदेखिकन बुझ्दै नबुझिकन नराम्रो भन्नु हुँदैन। कसैले आरोप लाउँछ कसैलाई भने त्यसको पछि पछि लागेर त्यो कराउँदै हिँड्नु हुँदैन। किन आरोप लगाइरहेछ, खण्डन गर्नुतिर लाग्नु पर्यो। आफ्नो सूक्ष्म दृश्यले दृष्टि भएको के अरे सूक्ष्म दृष्टिले हेरेर त्यो दृश्य पत्ता लगाउने कोसिस गर्नु पर्यो क्या। त्यो चाहिँ म भन्छु सबैजनालाई। अब हेर्नुहोस्, जति बोले पनि हामीले खाने लाउने भनेको आफ्नै कमाइबाट हो, कसैले दिएर हुने होइन। सबैको लागि बोलौँ, सबैको लागि सोचौँ, आफ्नो लागि सोच्नु आफैले छँदैछ, तैपनि केही समय छ तपाईँसँग हामीसँग केही कुरा बोल्नु छ कसैको लागि भने सत्मार्ग सद्विचारले सबैको लागि कल्याण हुने कुराहरू सोचौँ। यसरी कसैको व्यक्तिको पछाडि लागेर, कसैको चाहिँ चरित्र हत्या गरेर, कसैलाई भनेर हामी ठुलो हुँदैनौँ। त्यति भन्दै आजको बिहानको मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद सबैलाई, मेरो नमस्कार। लक्ष्मीजी, म बाटो तताएँ।
वा वा, कस्तो राम्रो विजय सर, कस्तो मनै जित्ने गरी है हजुरले मिलाइवरी। साथीहरू, कुरा ठ्याक्कै यही हो क्या। अब सबैभन्दा राम्रो खोज्नु परेको हो हामीलाई, देशलाई केही गर्न पर्ने, गर्न सक्ने व्यक्तित्व खोजेको हो। अब कसले गर्ने त भन्नुहोस् न। अब गर्ने सक्ने, केही दिन सक्ने भनेको त उहाँहरू नै हो नि त। अब न विजयजीलाई के चाहियो, न Madhuri म्यामलाई, मलाई।
लक्ष्मीजी, I'm sorry,
हजुर हजुर, होइन ठिक छ, बोल्नुहोस् बोल्नुहोस्, होइन ठिक छ।
मैले तपाईँलाई डिस्टर्ब गरेँ, काटेँ। म सुन्छु तपाईँलाई, रेगुलरली सुनिरहेको हुन्छु यहाँ बसेर। म अहिले ब्रेकफास्ट रेडी गर्दैछु, सुन्दै बस्छु म तपाईँलाई। यहाँ मैले यहाँ भिडियोमा बस्दा मैले यताउता गर्दाखेरि आवाज आउला, डिस्टर्ब होला, म निस्किन्छु, तर बाहिर बसेर सुनिरहेको हुन्छु है त।
होइन होइन, हजुर यहीँ बस्नु, म्युटमा सुनिरहनु, म पनि अलिकति डिनर लिनु छ, अनि यहाँ साथीहरू जम्मा भएर बसौँ न।
म अहिले एकछिनमा जोइन गर्छु भने मतलब म बिहान एकछिन फ्रेस हुन पनि बाँकी नै छ क्या।
हुन्छ हजुर हजुर, thank you for coming, thank you, take care है।
ल म अहिले आउँछु, फेरि आउँछु, कम ब्याक हुन्छु।
लेमन हनी मजाले लिनु होला सर, लेमन हनी।
मेरो यसमा विजय सरले राख्नुभएको यो मन्तव्यप्रति दुईवटा कुरामा एउटा कुरामा मेरो विमति छ है।
हस् हस्।
किन भन्दा यहाँले एनालाइस गर्नु भएन होइन। यति छिटै नै यति चाँडै नै बालेन मलाई मन पर्दैन भन्नु कुरा त्यो एउटा सान्दर्भिक हुँदैन कि होइन। अब त्यो व्यक्तिगत रूपमा मन नपर्नु आफ्नो ठाउँमा छ, तर एउटा रासपाले लिएर आएको एउटा केही चाहिँ कार्यनीति अनुसार घोषणापत्र अनुसार अहिलेको उसमा तपाईँको चाहिँ अब योभन्दा विगतको सरकारले 2 महिना त हनीमुन पिरियडै मनाउँथ्यो। तपाईँको बधाई कार्यक्रम, नाच गान, तपाईँको चाहिँ सबै भोज भतेर, तपाईँको चाहिँ इष्टमित्र नाता गोता ज्वाइँ चेला भाइ भतिजा बोयफ्रेन्ड के के हो गर्लफ्रेन्ड सबैसँग बधाई लिएर अब चाहिँ बधाई आउन छोड्यो भनिसकेपछि अनि बल्ल मन्त्रालयमा जाने, मन्त्रालयमा के के चाहिएको छ कि तपाईँको चाहिँ सजावटको नाममा, श्रृङ्गारको नाममा तपाईँको चाहिँ देशको अब अथाह ढुकुटीबाट तपाईँको खर्च गरिएको थियो। अहिले तपाईँको चाहिँ सरकार शपथ खाएकै चैतको 13 गतेबाट सरकारले जुन तीव्र गतिमा एउटा 100 बुँदेको जुन एउटा कार्ययोजना जनतासँग वाचापत्र जुन थियो त्यो रफ्तारमा काम गर्यो। कतिपय चाहिँ कानुन विकासको लागि समृद्धिको लागि बाधक हुँदाहुँदै पनि तत्काल कानुन नभइकन केही गर्न नसक्ने अवस्था हुँदाहुँदै पनि तपाईँको सरकारले 8वटा विधेयक तपाईँको चाहिँ अध्यादेश तपाईँको राष्ट्रपति मार्फत त्यो पनि किस्ता किस्ता गरेर, किन भन्दा सरकारको काम कारबाहीलाई राष्ट्र प्रमुखले सघाउनुपर्छ। म मान्ने त्यो राष्ट्र प्रमुख भएको नाताले त्यसो भएको हुनाले त्यो पनि किस्ता किस्ता गरी गरी तपाईँको चाहिँ लास्टमा तपाईँको एउटा संसदीय तपाईँको जुन समिति तपाईँको चाहिँ बडा मुस्किलले तपाईँको चाहिँ अब त्यो पारित गरेको अवस्था थियो। किन भन्दाखेरि अहिले उहाँले विजयजीले यति चाँडै नै जज गर्ने बेला भएको थिएन। किन भन्दाखेरि त्यो कुरा यहाँ भन्ने यो सार्वजनिक प्लेटफर्म भन्ने कुरा होइन। रासपाले सरकारको अनुरूप भावना, जनताको जुन म्यान्डेट छ होइन, अहिले पनि यो सरकार जनताको निगरानी बिचबाट चलिरहेको छ। जनताले धेरै नै अपेक्षा 35 वर्षको तपाईँको चाहिँ खिललाई तपाईँको त्यस्तो मासुले बेरिएको अवस्थालाई तपाईँको अहिले अपरेसन गरेर खिल निकाल्ने तर्फमा छ। रविजीले त्यही भन्नुभएको हो, खिल निकाल्ने क्रममा अलिकति पीडा हुनसक्छ होइन, भगवान्सँग प्रार्थना गरौँ।
हरि सर, हरि सर, एक सेकेन्ड, एक सेकेन्ड हरि प्रभु, एक सेकेन्ड। विजय सर पनि तपाईँको एकदमै बुझेको जानेको एकदमै एकदमै हाम्रै पक्षको व्यक्तित्व हो। उहाँले भन्नु खोजेको चाहिँ एकैछिन एकैछिन उहाँले के भन्न खोज्नु भयो भने मलाई पनि कुनै कुरा बालेनजीको 10-20 20-30% मन पर्दैन अथवा मन पर्दैन होला भन्न खोजेको हो, त्यतातिर जानु परेन।
होइन, मैले बुझेँ चिज, मैले यो हजुरको
उहाँले भन्न खोजेको कुरा मलाई पनि लाग्छ नि त कहिलेकाहीँ हरि सर, बालेनजी आइदिए पनि हुन्थ्यो, यति धेरै विरोध गरिरहेछन्, आइदिए पनि हुन्थ्यो, बोलिदिए पनि हुन्थ्यो, बालेनजीको आवाज सुन्न पाए हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ, सायद तपाईँहरूलाई पनि लाग्छ होला। उहाँ काम गरेर व्यस्त भएर नआउनु भएको होला सायद, त्यो हामीलाई थाहा पनि छ। तर बालेनजी पनि भगवान् होइन नि त, न रवि भगवान् न बालेनजी भगवान्। 10-20%, 20-30% कोही पनि मान्छे तपाईँको 100% पूर्ण चाहिँ हुँदैन क्या, हामीले उहाँहरूलाई भगवानै देख्न पनि हुँदैन। तर अहिलेसम्मको परिवेशमा चाहिँ तपाईँको रविजी एक नम्बरमा, अनि त्यति हुँदै गर्दा बालेनजीले पनि गरेको काम चाहिँ वाउ नै हो, अमेजिङ नै हो उहाँहरूले जे गरिरहनु भएको छ। यति भन्दै गर्दा मलाई 20-30% कामहरू चाहिँ अलिकति यस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ भन्नु त्यो कम्प्लेन थियो, त्यति गरिरहनु पर्ला जस्तो लाग्दैन हरि सर। आफ्नो कुरा राख्छ न।
सुन्नु न, मैले यसमा अलिकति हजुरलाई मैले बुझाउने प्रयत्न गर्छु है। किन बालेनजी नबोलिकन आफ्नो काम एक्सनमा जाने व्यक्ति हो। किनभने योभन्दा अगाडि हेरौँ तपाईँको चाहिँ बिचरा चाहिँ बालेन आफै पनि तपाईँको चाहिँ 8:30 बजे मन्त्रालय जान्छन् होइन, अनि लास्टमा तपाईँको चाहिँ लगभग 4 बजे तपाईँको चाहिँ अब कार्यालयमै हुन्छन्। त्यो किन तीव्र गतिमा काम गर्ने तपाईँको चाहिँ इच्छा भएको हुनाले, जनताले तपाईँको चाहिँ एक्सन परिणाम खोजेको हुनाले त्यो 100 तपाईँको एक वर्षभित्रमा कुनै पनि हालतमा आफ्नो सरकारलाई तपाईँको आफ्ना मन्त्रीहरूलाई त्यही रफ्तारमा काम गर्ने एउटा निर्देशन गर्नको निम्ति आफू अहोरात्र दिन रात नभनिकन भोक प्यास नभनिकन लागिरहेका छन्। हामीलाई पनि लागेको छ चाहिँ बालेनजीले कमसेकम सदनमा आएर 2/3 छ त जनताले ससम्मान दिएको छ। यस्तो चाहिँ 5 मिनट भए पनि म बोल्नभन्दा म काम गर्न मन पराउँछु। तपाईँहरूले मलाई नै हेर्न खोज्नु भएछ, ठिकै छ, ल मेरो चाहिँ अब प्रोफाइल हेरेर तपाईँहरूलाई शान्ति मिल्छ भने देश सुशासन एउटा चाहिँ समृद्धिको एउटा कामना तपाईँहरूले गर्नुहुन्छ, ठिक छ भनेर आइदिए हुन्थ्यो भन्ने मनोविज्ञान हो होइन। हामीलाई पनि लाग्छ कतिपय कुराहरू, दुई तिनवटा कुराहरू बालेनजीले अब त्यो किनभने यो अहिलेको पिरियडमा काम गर्न दिनु छ। अब कतिपय कुराहरू हेरौँ, अब युनिफर्मकै कुरामा पनि राष्ट्रिय पोसाकमा जाँदा राम्रो हुन्छ होइन। अब जस्तै रामचन्द्र पौडेलसँग तपाईँको चाहिँ त्यो अर्थ विधेयक तपाईँको चाहिँ अब टेबल गर्दाखेरि त्यसमा तपाईँको चाहिँ राष्ट्रपतिले बालेनजीलाई असहयोग गरेकै कारणले चित्त दुखिया हो। यो मनोवैज्ञानिक पनि यहाँले बुझ्नु जरुरी छ। किन भन्दाखेरि बालेनले ल्याएको त देश र जनताको हितमा 100% त्यस्तो उसमा लिएर आएको सम्पूर्ण नागरिक तपाईँको चाहिँ बौद्धिक कानुनी विदहरूबाट पनि तपाईँको चाहिँ अब यो योजना आएका विदहरूबाट अर्थ विज्ञहरूबाट पनि तपाईँ बालेनले ल्याएका कार्यक्रम चाहिँ विधेयक अध्यादेशहरू चाहिँ महत्त्वपूर्ण छन् है।
तपाईँले त्यहाँनिर हेर्नुपर्ने हुन्छ। त्यो कुरामा दलको चाहिँ त उसमा लाएर, निर्देशनमा लाएर, साइडमा चाहिँ लाएर रामचन्द्रजीले।
होइन क्या हरि सर, अलि अलि लामो नबनाइस् न हजुरले। यस्तो हो क्या, म हजुरलाई एउटा कुरा भन्छु, म आफूलाई मन परेको कुरा जे कुरा नि भगवानै जस्तो सोच्थेँ हजुरको। मैले आएर के बुझेँ भन्दाखेरि कुनै पनि मान्छे तपाईँको 100% सबै कुरामा पर्फेक्ट कोही पनि हुँदैन क्या। अहिले गएर हजुरको हामीले बालेनलाई पनि भगवान् बनायौँ भने भोलि बालेन पनि भोलि के अरे यो प्रचण्ड जस्तो ओली जस्तो भयो भने के गर्ने मलाई भनिदिनुहोस् त। तपाईँले मलाई होइन 200-300 जनालाई भनिदिनुहोस् त। तपाईँ जतिको तपाईँ एकदम बौद्धिक हो, मैले बुझेँ हजुर मभन्दा जेठो बाटो हो, मैले त्यो पनि माने। कुरा के हो त भन्दा कसैले मलाई पनि 10-20%, 10, 20-30% बालेनले यस्तो नगरिदिए हुन्थ्यो लाग्छ, यस्तो गरिदिए भए हुन्थ्यो जस्तो लाग्छ, यस्तो बानी सुधारिदिए हुन्थ्यो जस्तो लाग्छ भन्ने कुरा राम्रो हो। मैले हजुरहरूलाई पनि भनिरहेको हुन्छु। एज अ लक्ष्मी क्विन मैले पनि कुनै गरेका कुराहरू, मेरो बानी बेहोराहरू, मैले बोलेका कुराहरू हजुरलाई गलत लाग्छ भने प्लिज मलाई सम्झाइदिनु। किन भन्छु त भन्दा त्यो भन्नु भनेको चाहिँ राम्रो हो। जस्तै हर्के भन्ने एउटा मान्छे छन्, हर्के हलदार हो कि के हो, उनले कहिल्यै पनि आफूलाई रङ र आफूलाई गलत देखाउनै चाहँदैनन्। उनी जतिको सही र सत्यता मान्छे संसारमै छैन भन्छन् उनले। अब तपाईँले पनि बालेनलाई त्यस्तै भनिदिनु भयो, मैले पनि त्यसरी भन्ने भने भोलि बालेनजीले फर इक्जाम्पल उहाँले गर्नुहुन्न होला, पक्कै पनि गर्नुहुन्न लाग्छ मलाई पनि, तर के थाहा मलाई मेरै तपाईँको मैसँग जन्मिएको, मेरै वरिपरि जन्मिएको मेरो परिवारको त विश्वास लाग्दैन, मलाई मेरो ज्यानको त विश्वास छैन, तपाईँको एक मिनटपछि म रहन्छु कि रहँदिनँ यो संसारमा। हामीले चाहिँ कसैलाई पनि अन्धभक्त नभइकन आदरणीय साथीहरू, हामीले अरूले राखेको विचारलाई पनि सम्मान गर्दै भोलि गएर हो बालेन सरकार भनेको, रविजी भनेको देश विकासको लागि र जनताको मत जितेर र एक नम्बरमा काम गर्नलाई आउनु भएको हो, उहाँहरूले पक्कै गर्नुहुन्छ। तर यदि गर्नु भएन भने विरोधी पनि चाहिन्छ है हरि सर, हजुरलाई थाहा छ होला। म सुरुमा लाइभमा आउँदा मलाई राम्रो राम्रो भन्थे, बिचमा गएर अमेरिकन दलाल भने, रवि कि फलानी भने हिजो अस्तिसम्म नि। अहिले आएर त तपाईँको त्यति नराम्रो कमेन्ट धेरै लेख्न सक्दैन नि, किन भन्दाखेरि मान्छेले बुझ्दै आए, तर यिनीहरूले विरोध गरेको थिएन भने म पनि यतिको बन्थिनँ होला क्या। त्यही भएर म हजुरलाई के भन्छु भन्दा अब जस्तै अघि आउनुभएको सर चाहिँ नेपालमै तपाईँको लामो समय हाम्रो यो भनौँ न यो यही लाइनमा काम गरेर उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँ धेरै नै जान्ने बुझ्ने मान्छे हो, उहाँ धेरै आउनु पनि हुन्न, मलाई एकदमै राम्रोसँग थाहा छ, नेपालको परिवेश थाहा छ होइन, उहाँ एकदमै सोसियल फिल्डमा पनि खटिने मान्छे हो। त्यही भएर मैले हरि सरलाई चाहिँ के निवेदन गरेँ भन्दा उहाँले गलत भन्न पक्कै खोजे होइन, बालेनलाई पनि कसैले 10, 20, 30% सुध्रिदिए हुन्थ्यो भन्न त पाउनुभयो नि त हरि सर। त्यही भएर हजुर जतिको व्यक्तित्वले विजय पाण्डे सर जतिको व्यक्तित्वलाई चाहिँ तपाईँको कुरामा म असहमति छु भन्नुभन्दा नि यो वाद विवाद प्रतियोगिता हजुरहरूको होइन, मलाई माफ गर्नु होला कसै चित्त दुख्यो भने। हजुरले आफ्नो विचार राखेर त्यही त बालेनजी अलिक आइदिए हुन्थ्यो, अथवा बालेनजी मलाई 100% ठिक लाग्छ, अथवा बालेनजीलाई मात्रै होइन, तपाईँले तपाईँकै छोराछोरीलाई पनि मेरो छोरो जस्तो राम्रो, मेरो छोरी जस्तो राम्रो कोही छैन भन्नुहोस् एक्लै भए बेला, तर दिनरात गल्ती गर्दा नि त्यो भन्नुभयो भने त्यो मान्छे बिग्रिन्छ क्या लास्टमा गएर। मैले त्यो उदाहरण छ, मैले भन्न मिल्दैन लाइभमा है, त्यही भएर हरि सर प्लिज सर्टकट गर्नु होला, मैले गल्ती बोलेँ भने नि मलाई सम्झाउनु होला, म तपाईँलाई फेरि भिडियोमै आएर नि माफी माग्न सक्ने मान्छे हो। त्यही भएर चाहिँ म चाहिँ मेरो लाइभमा मैले जस्तो पाएँ मान्छेलाई पनि लिन्न, कुनै पनि व्यक्तित्व आइसिँदा उहाँहरूले रविले अलिकति गरे मिलेन, बालेनले अलिकति गरे मिलेन भन्न पक्कै पाइसिन्छ, पक्कै पाइसिन्छ। उहाँहरूले चाहिँ आफ्नो विचारहरू राख्दा हजुरहरूले नै आफ्नो तर्क राख्ने हो। अब यो मैले फेरि पनि भन्छु, वाद विवाद प्रतियोगिता होइन, उहाँहरूले राखेको कुराहरूलाई नै हामीले सम्मान र सपोर्ट गर्दै उहाँहरूको कुराहरू लिने र आफूले भन्नुपर्ने तर्कहरू राखियो भने चाहिँ भोलि नेपाल सरकारलाई, हाम्रो सरकारलाई, तपाईँ हामी सबैको सरकार हो है, फेरि हर्कको पनि सरकार हो, सबैको सरकार हो, यो मेरो मात्रै होइन, तपाईँ हामी बराबर हो सबैको। तपाईँहरूले माओवादी कङ्ग्रेस एमाले मेरो सरकार भनेर आफ्नो ठाउँमा मात्रै रोजगारी र बाटोघाटो बनाएको जस्तो होइन, बालेन सरकार भनेको सबै नेपाली जनताको सरकार हो अथवा सम्पूर्णको सरकार हो। त्यही भएर चाहिँ तपाईँहरूले अलिकति सङ्कुचित भावना भन्दा पनि अलिकति हृदय फराकिलो राखेर चाहिँ कुराहरू गरिदिनु भयो भने सबै मान्छेलाई मान सम्मान हुन्छ होला, सबै साथीहरूलाई हाम्रै बनाउन सकिन्छ होला जस्तो लाग्छ। यहाँहरू सम्पूर्णको जय होस्। हजुर सबैजना मभन्दा बौद्धिक हो, मलाई थाहा छ होइन, तैपनि म चाहिँ हजुरहरूबाट नै एकदमै अभिप्रेरित भएर यी कुराहरू भने, फेरि पनि भन्छु म गलत छु भने पनि मलाई देखाइदिनु होला भन्दै म एकछिन बोल्न मिल्दैन। ल हरि सर थोरै हजुर बोलेर अर्को व्यक्तिलाई दिसेला। हजुर सम्पूर्णको जय होस् अनि जय देश। Thank you very much.
ल, हाम्रो हरि सरलाई बोल्न मिल्दैन जस्तो छ। साथीहरू, हाम्रो विवशजी, हाम्रो सागरजी, हाम्रो सावित्री म्याम, हाम्रो आनन्द सर, ल आनन्द सर, अनि त्यसपछि मुक्ति सरको पनि सवार भएको छ, अनि लास्टमा पनि साथीहरू आइरहेको छ। सबैजनालाई नमस्कार। म एकछिन बोल्न मिल्दैन, हजुर पालै पालो गरेर बोल्छु होला है। म फेरि पनि भन्छु, मैले बोलेको केही गलत छ, मेरो कुराहरू मन परेन भने प्लिज भन्नुहोला। म चाहिँ सुध्रिन र सोचिन तयार मान्छे है। जानी जानी त मैले त्यस्तो नराम्रो गरे जस्तो लाग्दैन अहिलेसम्म, तैपनि म पनि मान्छे हो, मेरो कुरा नि सबैलाई मनपर्छ पर्नुपर्छ भन्ने छैन। सबैको जय होस्, सकारात्मक सोच जा आओस्, सबैको प्रगति होस्, नेपाल आमाको माया सबैले एकदमै। विजय सर, हजुरलाई म जान्दछु, हजुरलाई एकदमै प्रेम छ। तपाईँ हामी सबैजना यत्रो यत्रो देशमा बसेर केही न केही सिकेर नेपाल आमाको राम्रो होस् भनेर लागि परिरहेछौँ, प्रत्यक्ष अथवा अप्रत्यक्ष। हजुरहरू जस्तो व्यक्तित्वहरू यहाँ आउँदा सम्मान हुनुपर्छ भन्ने मेरो मान्यता हो। यति भन्दै गर्दा तपाईँहरू क ख नपढेको व्यक्तित्वहरू पनि आएर आफ्नो देशको लागि, समाजको लागि, रूपान्तरणको लागि केही आवाज राख्नुहुन्छ भने प्लिज मोर देन welcome. तर यहाँ आएर नराम्रो शब्द लेख्ने र बोल्ने व्यक्तिलाई चाहिँ यहाँ छुट छैन। यहाँहरूको जय होस्। ल आनन्द सर, आनन्द सर बोल्नु भएन भने मुक्ति सरलाई दिएँ मैले। प्लिज आनन्द सर नै बोल्नुहुन्छ प्लिज।
ठिक छ म्याम, धन्यवाद म्याम। नमस्कार हजुर पहिला हजुरलाई। अनि यहाँ सम्पूर्ण माथि बस्नुभएको सम्पूर्ण एकदमै एउटा एउटा हुन्छ नि त, अब आफ्नो लेभल र अनि हजुरहरूको लेभल एउटा, हजुर एउटा राजनीति एउटा त्यो जानेको व्यक्तिहरू होइन। अनि अब म चाहिँ एउटा नर्मल व्यक्ति हो सर, एउटा आम एउटा न कुनै पहिला पनि कुनै पार्टीमा आबद्ध थिएँ, अहिले पनि कुनै पार्टीमा नै छु। तर एउटा चाहिँ आजको दिन कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा चाहिँ सपोर्ट गरेर चाहिँ एउटा राष्ट्र पार्टीलाई चाहिँ एउटा सपोर्ट गरेर व्यक्ति हो होइन। किन भन्दाखेरि अब अहिले यही कुराहरू अलिक सानो कुरा एउटा जोड्न चाहेँ। सम्पूर्ण नमन छ सबैलाई। अनि कस्तो भने के भएर आयो भने नि म्याम, अलिकति म यो हेर्छु क्या, हजुरले 0% पार्सिलिटी अनुसार यो लाइभ यसरी चलाउनुहुन्छ होइन। अब यहाँ पार्सिलिटी पनि हुँदैन, किनभने अब कुनै पहिला हजुर कुनै एउटा राजनीतिक दलबाट त्यो त्यहाँ त्यो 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 ब्रान्चबाट चाहिँ त्यसरी चाहिँ आएको होइन। यहाँ चाहिँ कस्तो कस्तो व्यक्तिहरू पनि हुनुहुन्छ भने पहिला नेपाली काङ्ग्रेसबाट होइन, एमालेबाट, माओवादीबाट होइन, अथवा विभिन्न किसिमका पार्टीबाट चाहिँ अनि छोडिएर चाहिँ आएर अझै पनि उहाँहरूको भिजन राख्नुहुन्छ क्या। अनि त्यो अलिकति त्यसमा चाहिँ अलिकति असहज आउँछ होइन। यहाँ होइन कसरी राख्नुहुन्छ भने समर्थन जनाउनुहुन्छ, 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 अन्तिममा आफ्नो भिजन गर्नुहुन्छ। त्यो समर्थन त कहाँ हो कहाँ हो, पछि अन्तिममा गइसकेपछि धेरै साथीहरूको यस्तो कुराहरू चाहिँ अलिकति के अनि कता कताका त्यो अलिकति आफूले पनि अलिकति मनन गर्नुपर्छ पर्छ जस्तो लाग्छ होइन। किनभने अब मलाई जहाँसम्म लाग्छ, मैले जतिसम्म चिन्छु म्यामलाई होइन, यो अब किनभने म्याम पहिलेदेखि पनि अब कुनै पार्टीबाट पनि होइन होइन, कुनै केहीबाट।